कोरोना भाइरसको संक्रमणको आशंका गरिएका 5 जना नेपालीहरूलाई अस्पताल भर्ना गरिएको छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि हाम्रो यस च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। काठमाडौँ स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग उपचार केन्द्रमा कोरोना भाइरसको संक्रमणसँग मिल्दाजुल्दा लक्षणसहित सोमबार बिहानसम्म 5 व्यक्ति भर्ना भएको अधिकारीहरूले बताएका छन्। चीन र दक्षिण कोरियाबाट फर्किएका उनीहरू ज्वरो र रुगाखोकी जस्ता लक्षण देखिएपछि उपचारका लागि अस्पताल आएको केन्द्रका निर्देशक डाक्टर वासुदेव पाण्डेले बताएका छन्। उनीहरू शङ्कास्पद बिरामीको मापदण्डमा परेकाले निगरानीमा राखिएको डाक्टर पाण्डेले बताएका छन्। सरकारले कोरोना भाइरसको सम्भावित जोखिमलाई ध्यान दिँदै सचेतना अभियान अघि बढाउनका साथै थप सतर्कताका उपाय अवलम्बन गर्न लागेको जनाएको छ। नेपालमा झन्डै 7 हप्ता अघि एक व्यक्तिमा कोरोना भाइरस संक्रमण भएको पुष्टि भएको थियो, तर त्यसपछि अरू कसैमा पनि संक्रमण देखिएको थिएन। अहिलेसम्म टेकुमा रहेको सरुवा रोग अस्पतालमा मात्रै कोभिड-19 भएको परीक्षण गर्ने प्रयोगशाला छ। केन्द्रका निर्देशक डाक्टर पाण्डे भन्छन्, चीन र कोरियाबाट आएका व्यक्तिहरूमा केही लक्षणहरू देखिएपछि अस्पतालमा भर्ना गरिएको हो। उहाँहरू विमानस्थलबाट सोझै आउनुभयो जस्तो मलाई लागेन। एकजना आज सोमबार आउनुभएको छ र हाम्रा चिकित्सकहरूले उहाँको जाँच गरिरहनु भएको छ। दुईजना अलि अस्थिर र दुईजना हिजो अस्पताल भर्ना हुनुभएको हो। कोरोना भाइरसको संक्रमण भएको देशबाट फर्किएका र कडा रुगा र ज्वरोको लक्षण देखिएकाले भर्ना भएका व्यक्तिहरूलाई शङ्कास्पद बिरामी मानी निगरानीमा राखिएको उनले बताएका छन्। जनस्वास्थ्य विज्ञहरूले कोरोना भाइरससँग मिल्दोजुल्दो लक्षण देखिएपछि सामाजिक क्रियाकलापबाट आफूहरूलाई अलग राख्न र घरमा पनि एक्लै बस्न सुझाव दिँदै आएका छन्। कोरोना भाइरसका कारण चीनसहित 11 देशमा मृत्यु हुने मानिसको सङ्ख्या झन्डै 3000 नाघिसकेको छ। त्यसबाट संक्रमण फैल्नबाट रोक्ने प्रयासलाई बल पुग्ने उनीहरूको भनाइ छ। यसैबीच चीनबाट फर्किएपछि 2 हप्ताभन्दा बढी समय खरिपाटीमा क्वारेन्टाइनमा राखिएका 175 नेपालीहरूको रियालका नमुना परीक्षणको निर्णय सोमबार आएको छ। डाक्टर पाण्डेले सबै रिपोर्ट राम्रै भएको बताएका छन् र उनीहरूलाई घर पठाउने तयारी भएको पनि बताएका छन्। उनले औपचारिक निर्णयका लागि प्रयोगशालाको रिपोर्ट कुरिरहेको भए पनि अहिलेसम्म क्वारेन्टाइनमा राखिएका 175 जनामा कोरोना भाइरसको कुनै लक्षण देखा नपरेको बताएका छन्। नेपालमा अहिलेसम्म झन्डै 250 शङ्कास्पद व्यक्तिको परीक्षण गरिएको छ। संसारका 60वटा देशकामा कोरोना भाइरसको संक्रमण फैलिएको छ। शनिबार कोरोना भाइरसको प्रकोपसँग जुझ्न उच्च स्तरमा तयारी अघि बढाउन नेपाल सरकारले उपप्रधानमन्त्री तथा रक्षा मन्त्रीको नेतृत्वमा उच्च स्तरीय समिति गठन समेत गरिसकेको छ। त्यस लगत्तै सरकारले त्रिभुवन विमानस्थल र चीन अनि भारततर्फका नाकाहरूमा निगरानी बढाउने निर्णय गरेको छ। आइतबारदेखि थर्मल गन नामक उपकरण प्रयोग गरेर सबै यात्रुको शरीरको तापक्रम जाँच्न थालिएको तथा उनीहरूको शरीरमा लिक्विड सेनिटाइज एजेन्ट स्प्रे गर्ने व्यवस्था मिलाइएको विमानस्थलले जनाएको छ। स्वास्थ्य मन्त्रालयका सचिव खगराज बराल भन्छन्, विगतमा हामीले निश्चित वायु सेवाबाट आएका यात्रुहरूको मात्रै निगरानी गरिरहेका थियौँ, तर अब जुनसुकै वायु सेवाबाट आएका यात्रुहरूको पनि निगरानी बढाएका छौँ। थर्मल स्क्यानर बाहेक नन टच थर्मोमिटरबाट पनि हाम्रा स्वास्थ्य कर्मीहरूले निगरानी गरिरहनु भएको छ। भारतसँग जोडिएका नाकाबाट हुने पर्यटक सहितको आगमनमा निगरानी बढाउन प्रदेश स्तरीय संयन्त्रहरूलाई अभिमुखीकरण गर्ने जिम्मेवारीसहित 7वटै प्रदेशमा स्वास्थ्य सेवा विभागले टोली खटाइसकेको छ। सचिव बरालले शुक्रबारबाटै ती टोलीहरू प्रदेशमा खटिएको र उनीहरूले प्रदेश स्थित सामाजिक विकास मन्त्रालय र स्थानीय तहमा भएका स्वास्थ्य जनशक्तिहरू परिचालित गर्ने जानकारी दिएका छन्। खास गरी नेपाली कामदारहरू काम गर्ने दक्षिण कोरिया र खाडी मुलुकहरूमा पनि कोरोना भाइरसको संक्रमण देखिएपछि पछिल्लो अवस्थालाई सावधानीपूर्वक नियालिरहेको बरालले बताएका छन्।
कोरोना भाइरसको संक्रमणबाट सबैभन्दा बढी प्रभावित चीन र काठमाडौँबीच हुने उडानहरू ठूलो सङ्ख्यामा घटिसकेको अधिकारीहरू बताउँछन्। सरकारले विदेशमा भइरहेका नेपाल भ्रमण वर्ष 2020 का प्रचारात्मक कार्यक्रमहरू रद्द गर्ने निर्णय समेत गरिसकेको छ। देशभित्र भिडभाड हुन सक्ने र त्यसबाट संक्रमण फैलने जोखिममा रहने खालका सार्वजनिक सभा समारोह आयोजना नगर्न आह्वान गर्ने पनि छलफल अघि बढाएको छ। स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र बहादुर श्रेष्ठ कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि थप सतर्कता अपनाउन सरकारले ध्यान दिने बताएका छन्। उनले भने 48 दिनअघि एकजनामा संक्रमण देखियो, तर अहिलेसम्म अन्य संक्रमण देखिएको छैन। यसलाई हामीले भाग्य नै मान्नुपर्छ। यो राम्रो कुरा हो र यसलाई हामीले कायम राख्न सक्यो भने ठूलो उपलब्धि मान्नुपर्छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि हाम्रो यस च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।